ल साथीहरू, हामी चाहिँ यहाँ बन्साई गार्डनमा आइसकेका छौँ। आमो, चराले अन्डा पार्दै गरेको पनि दाजु। आमामा, तपाईँको कला त मान्नै पर्ने दाजु। कस्तो राम्रो राम्रो बनाउनु भएको।
कति लामो।
आमामा, ला यहाँ त सबै पो चराले अन्डा पार्दै गरेको मात्र पो रहेछ त।
च्याउहरू पनि पलाइरहेछ।
आमामा, च्याउ पनि पलाइरहेको।
हेर्नु त्यो।
दुईवटा धुप्पी ल्याएँ, मुसुन्डो फुल ल्याएँ, दुईवटा मुखसुन्डो फुल छ। अनि त्यसपछि चाहिँ अर्को बेगोनिया छ। यो एउटै बोटमा चाहिँ रातो सेतो फुल्ने। बुवाको चाहिँ यो कपुर खानाहरू सफा गरेर फुलहरू रोपिराखौँ भनेर आएको साथीहरू। झारहरू उखालिसकेर अनि त्यसपछि चाहिँ यहाँ बडाल कुडाल। फाइनली साथीहरू, हाम्रो आमाको नजरा होइन। हेलो, गुड मर्निङ सेवारो, म दिलु लिम्बू। सधैँका जस्तै आज पनि नयाँ ब्लग लिएर आइसकेको छु होइन। हावा चलिरहेछ। अनि आज चाहिँ म कता छु भने तपाईँहरूलाई थाहा छ, म माइततिर छु होइन। म माइततिरै छु साथीहरू, म माइतबाट फर्किसकेको छुइनँ। अनि आज चाहिँ म कहाँतिर आएको छु भन्दाखेरि माइत घरको माथिल्लो घरतिर आएको छु होइन। यहाँ माथिल्लो घर दाजुको छतबाट मैले सुरु गरिरहेको छु मेरो ब्लग। म चाहिँ माथि झिलझिले बजारसम्म जानलाई रेडी भएको छु होइन। त्यहाँ चाहिँ किन जान आँटेको भने म त्यहाँनिर नर्सरीसम्म होइन फुलहरू लिनको लागि। अनि फुलहरू विशेष गरी फुलहरू चाहिँ म उता मेरो घरमा पनि लानलाई प्लस यतै घरमा पनि अलिकति ल्याउनको लागि चाहिँ म एकछिन नर्सरी जाँदैछु होइन, गार्डनतिर। त्यसपछि चाहिँ भरे बेलुकातिर चाहिँ फाइनली म घर फर्किन्छु होइन। अनि अहिले भरे चाहिँ म तपाईँहरूलाई म आमालाई पनि देखाउने छु साथीहरू होइन। अनि म चाहिँ यहाँ छतबाट चाहिँ हाम्रो गाउँहरू देखाउने तपाईँहरूलाई भनेर म यहाँ छतमा आएको। अटो पनि आउनु आँटिसक्यो होइन। मैले अघि अटोहरू बोलाइसकेको छु साथीहरू। अब म हाम्रो गाउँ देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हाम्रो गाउँको नजरा हो होइन। तर पुरै धान रोपेर मजाले फेरिएको छ होइन। धान रोपेर चाहिँ हरियो हुँदा चाहिँ एकदमै राम्रो देखिन्छ। यो मेरो प्यारो माइती घर देखिन्छ साथीहरू होइन। मेरो माइत घर चाहिँ ऊ यहाँ तलको हो साथीहरू। मेरो छोरा यहाँनिर छ। यहाँ छतबाटको चाहिँ मलाई केही भिडियोहरू लिन मन परेर चाहिँ म आएको हो साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ बन्साई गार्डनमा आइसकेका छौँ। हाम्रो दाजु कहाँ हुनुहुन्छ कि? दाजु हजुर, हामी आइसक्यौँ।
वाउ।
फुलहरू त है। हजुर, अँ आएको थियो नि दाजु, यहाँबाट निकै लगेको थिएँ। यो नानी पनि आएको थियो नि। अँ अहिले 5मा पढ्ने भयो नि।
हेर्नु यो के हो?
हाम्रो दाजुको मेहनत है, कति आफ्नै मेहनतले यहाँ बनाउनु भएको छ नि फुलहरू दाजु, कटिङ गरेर। ल दाजु, तपाईँलाई मेरो ब्लगमा स्वागत छ। यता हेरिदिनुहोस्, यता हेरिदिनुहोस्।
भ्लग छ? के छ तिम्रो भ्लगको नाम?
दिलु लिम्बू छ।
दिलु लिम्बू युट्युबमा होइन?
अँ म चाहिँ दाजुको बन्साई गार्डनमा आएको छु आज।
ल है, भाइरल भयो भने त फेरि काठमाडौँमा त्यो 1 करोडको
अनि त भनेको होइन,
कतिजना?
चाउमिन खाने बुढोसँग पुऱ्याउँछ होला नि।
अनि त भनेको सँगै बसेर चाउमिन होइन खानु होइन। दाजुले चाहिँ यस्तोहरू चाहिँ प्रायः आफै बनाएको जस्तो लाग्यो हौ मलाई नि।
म कटिङ गरेर आफै बनाउँछु।
अँ आफै बनाउनुहुन्छ दाजुले।
सबै कटिङ गरेर बनाउँदाखेरि बन्छ।
अनि यहाँ कतिजना?
मेहनत यहाँ तपाईँको कति छ नि दाजु दिउँसोभरि। अनि माथि 87 जानु हुँदो रहेछ त्यहाँनिर।
87मा गएर चाहिँ के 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 ल्याउँछु त्यहाँको होइन, यो यहाँ युजलेस कुराहरूलाई चाहिँ ल्याएर यहाँनिर मैले प्रयोग गरेर ऊ त्यसले के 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 बनाउँछु कि।
अँ अनि त भनेको ऊ त्यस्तोहरू होइन। अँ म यो देखाउँछु है त। अस्ति नै क्या त्यसरी गएको तपाईँको भिडियोहरू त सबै हेरिरहेको छु नि त मैले।
भित्र जानु मिल्थ्यो
अँ
प्रायः चाहिँ म हप्तामा एकचोटि जान्छु कि माथि,
जुत्ता खोलेर।
अन्त
त्यहाँबाट ल्याएर
यो चाहिँ एकदम नेचुरल हाम्रो दाजुले जङ्गलबाट ल्याएर बनाउनु भएको हो।
वाउ, हेर्नु यो चरा
यस्तोहरू चाहिँ पुरै छानेर हेरेर ल्याउनु दाजु।
हेरेर त्यसको टेक्चरहरू हेर्नुपर्छ होइन।
हजुर,
अब यो खालको टेक्चरले चाहिँ म यस्तो खालको डिजाइन बनाउँछु भन्ने खालको थिङ्किङ गरेर चाहिँ ल्याउने हो।
बनाउन सक्छु भनेर।
सबै यहाँनिर त अब युज एन्ड
ए
तल तल।
थ्रोहरूलाई चाहिँ युटिलाइज गरेको नि त।
अँ हेर्नु कस्तो मजाले चरा बसिराखेको होइन।
जे पनि
ए
तल तल
यहाँनिर बुद्ध।
चाइनाले जस्तो क्या, चाइनाले फ्यालेको कुरोलाई फेरि युटिलाइज गर्छ नि, त्यस्तै।
अँ हो नि। ए त्यही र त
कान्छा फाइभमा पो पढेछ तिमी त? आमामा, कति ठुलो ठुलो पढ्ने भएछ, यति त सानो थियो त अन्त।
यो ऊहरू पनि। आमामा, यस्तोहरू त
धेरै
कति छ हौ दाजु यसको प्राइस? 750। ए कति हो यो?
कोही 750, कोही 800, 900, 1200 त्यस्तो हेरी हेरी।
ए त्यही र त 750हरू रहेछ प्राइस चाहिँ।
ठुलो साइजको, ठुलो कोही ठुलो साइजको चाहिँ उता पनि छ, यता चाहिँ ठुल्ठुलो साइज।
अँ अन्त अनि गमलाहरू पनि कस्तो राम्रो राम्रोहरू देखेको थिएँ मैले।
यता हेर्नु, डोको बोकेको,
गमलाहरू पनि बनाउँछु प्रायः जस्तो। म यहाँ सबै कुरोहरू बनाउँछु फेरि।
आमामा, डोको बोकिराखेकोहरू पनि रहेछ।
भारी बोकेको, डोको होइन हौ, दौरा नै दौरा।
भारी दाउरा। ए
होइन, यो पहिला यस्तो के अरे मकुवाले जालो लगाएर ऋण पर्छ भन्थ्यो नि बहिनी, त्यो एउटाको 300 रुपियाँ त दिइहाल्नु पर्छ, त्यसले गर्दा हो कि क्या ऋण परेको।
हजुर, एकजनाको 300 रुपियाँ चलाउनु भएको छ।
एकजनाको दिनु परेछ कि नभ्याएर कि 300ले ऋण परेको हो यहाँ।
उता हेर्नु
यहाँ यसरी
आमो
घर,
मकुवाले जालो लगाएको बोलाएर दिइहाल्नु पऱ्यो होइन सबै पहिला पहिला।
अँ हेर्नु न दाजु, यो चाहिँ कस्तो राम्रो लाग्यो मलाई यो दाउरा क्या बोकेर आउँदै गरेको होइन।
हजुर, यो सबै हाम्रो माथि सतासीमा गएर अलिकति टेक्चर भएको खालको हाँगाहरूलाई चुनेर होइन, चुज गरेर अनि ल्याएर त्यसलाई मोडिफाई गरेर होइन, अनि त्यसमा चाहिँ मोडिफाई गरेर
अँ अँ ए अँ
माछा।
यस्तो खालको नेचर दिएर यहाँ चरा राख्ने खालको यस्तो डिजाइन दिएर बनाउने हो।
अम्मो, यो चाहिँ माछा बल्छी खेल्दै गरेको।
बल्छी खेल्दा त्यहाँनिर चाहिँ पोखरी पानी लगाएर चाहिँ डिजाइन गर्ने सबै यसरी।
आमामा
अनि अहिले प्रायः जस्तो यस्तैहरू लान्छ कि नेचुरलहरू
यता हेर्नु सानो सानो घर।
अँ
मान्छेहरूले हातले बनाएकोहरू
वाउ,
हो नि, नेचुरल आफैले बनाएको एकदम राम्रो हुन्छ नि त।
बनाउँछ कि।
अँ
यता हेर्नु घर।
अब यो यहाँ यो बोतल फिट गरेर बनाउँछ यस्तोहरू पनि सबै यो यसरी यो फुल राख्ने हेर्दै यो चाहिँ पानी लगायो होइन, भित्र मिनी वाटर बोतल
यो घर पनि राम्रो। ए अँ आमामा कस्तो राम्रो।
मान्छेले खाएर फ्यालिहाल्छ होइन, अनि त्यहाँभित्र मिनी वाटर बोतल लगाएर बाहिरबाट चाहिँ व्हाइट सिमेन्ट र सिमेन्ट मिक्स गरेर लिपेपछि अनि काठै जस्तो देखिन्छ, रङ पेन्टिङ गरिदिनुपर्छ।
अँ हो त अनि। अनि त्यसपछि काठै जस्तो है, कस्तो राम्रो।
अनि त्यसरी पानी लगाएर
अनि त भनेको
यो
राख्नु राम्रो हुन्छ।
यो काठ होइन नि त, होइन दाजु?
काठ होइन नि, त्यहाँभित्र चाहिँ मिनी वाटर बोतल हुन्छ, मान्छेले पानी खाएर फाल्छ नि त।
अँ अँ
अनि त्यसैले अनि त्यहाँनिर
उता हेर्नु ठुल्ठुलो।
हरेक कुराको सदुपयोग भइरहेको छ नि दाजु।
यहाँ हेर्नु न, यहाँभित्र चाहिँ बोतल हुन्छ कि, अनि यो बोतल भएपछि त कहिल्यै पानी चुहुँदैन।
ए अँ हो त अनि।
अनि पानी लगायो अनि कटिङ बिरुवा लगाएपछि आफै जरा हान्छ यसरी होइन, कति राम्रो छ टेबलमा राख्नु।
अँ कस्तो राम्रो है। अनि त भनेको।
लगिरहन्छ, त्यही मान्छे लगिरहन्छ, यसो हेर्दा पनि काठको जस्तो होइन, खतममा
अँ अनि आफैले उ गरेपछि त्यस्तो खर्च पनि नलाग्ने होइन?
लाग्दैन सबै। यो त अब युज एन्ड थ्रोहरू हो नि त, फ्यालेको कुरोहरू हो नि त होइन।
अँ त्यही र त भनेको।
अब यो बोतलहरू यहीँ कस्टमरले आउँदै पानी खान्छ खान्छ होइन, अनि यहीँनिर फ्यालिराख्छ, फेरि म टिपेर त्यसलाई नै भरे उनीहरूलाई बेच्छु कि।
आम्मामा अँ त्यही र त भनेको। दाजुको कला त बसेर दिउँसोभरि बस्दाखेरि सदुपयोगको सामानहरू चाहिँ बनाइराख्नुहुन्छ होइन दाजु?
अँ यहाँ के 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 मान्छेलाई चाहिन्छ त्यो सोच्दै बनाउँदै गर्छु।
यता हेर्नु मङ्गलाहरू।
आमामामा दिउँसो दाजुको बस्ने ठाउँ चाहिँ यहाँ रहेछ है दिउँसो होइन?
दिउँसो यसो बस्ने गर्ने कस्टमरहरू पनि बस्ने, अब अहिले घाम छ नि त, पङ्खा सङ्खा लाग्दैन।
अँ अँ यहाँ बसेर यसरी सामानहरू सब बनाउँदै कटिङहरू गर्दै
सबै।
वाउ,
एकदम राम्रो। फेरि यो गार्डन कति चलिरहेछ नि दाजु नि?
चल्छ सबै, सबै चल्छ कि म त्यो टिकटकतिर हालिदिइरहेको छु।
अँ अँ तपाईँले लगाइराख्नुहुन्छ, म हेरिरहन्छु।
भान्जा अनि राजकुमार मामाले सोध्दैछ त हौ, भान्जालाई त हौ भेटाएको छैन मामालाई
भेटाएको।
हो र?
ल चराको गुँड।
राजकुमार मामा सोध्दै मेरो एउटा भान्जा छ दमकमा, जानु पऱ्यो भेट्नु भन्दै थियो अस्ति आएर।
आमो चराले अन्डा पार्दै गरेको पनि दाजु।
चराले अन्डा पार्दै गरेको,
आमामा तपाईँको कला त मान्नै पर्ने दाजु। कस्तो राम्रो राम्रो बनाउनु भएको।
कति लामो।
आमामा ला यहाँ त सबै पो चराले अन्डा पार्दै गरेको मात्र पो रहेछ त।
च्याउहरू पनि पलाइरहेछ।
ऊ हेर्नु त्यो
आमामा च्याउ पनि पलाइराखेको। ओहो
रुखमाथि घर।
कति राम्रो।
वाउ।
आमामा सबै दाजु तपाईँले नै आफै?
विदेशमा छैन ज्वाइँ त?
साथीहरू, म चाहिँ बन्साई गार्डन पुगेर पनि आइसकेँ घर होइन। घर आएर चाहिँ मैले के के फुल ल्याएँ त म देखाउन आँटेको छु तपाईँहरूलाई। लु सबैभन्दा पहिला चाहिँ मैले यो धुप्पीबाट देखाएँ होइन, दुईवटा धुप्पी ल्याएँ, दुईवटा धुप्पी। त्यसपछि यो मुखसुन्डो फुल ल्याएँ, दुईवटा मुखसुन्डो फुल छ। अनि त्यसपछि चाहिँ अर्को बेगोनिया छ, यो एउटै बोटमा चाहिँ रातो सेतो फुल्ने होइन। अनि यो रातो कलरको, अनि त्यसपछि यो अर्को चाहिँ पिङ्क कलरको अरे भन्छ होइन। अनि जम्मा 5 खालको फुल चाहिँ मैले यो चाहिँ रोप्ने, यो फुल चाहिँ कहाँ रोप्ने भनेर चाहिँ म तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु हैन, कहाँ रोप्ने भनेर। अनि प्लस यो चाहिँ म उतै मेरै घर लानको लागि हो यो चाहिँ हैन। अनि यो र यो चाहिँ दाजुले मलाई गिफ्ट गर्नुभएको हो हैन। दाजुले मलाई यो र यो दुईटा चाहिँ गिफ्ट गर्नुभएको फुल हो। अनि यो पनि किनेकै हो, यो पनि किनेकै हो हैन। यति चाहिँ जम्मा यति फुल चाहिँ म घर लगेर जान्छु। आज चाहिँ म घर जाने हो हैन। र यति चाहिँ घर लगेर जान्छु। यति चाहिँ म कहाँ लगेर रोप्छु त यो अहिले एकछिनमा तपाईँहरूलाई देखाउने नै छु साथीहरू। मल, कोदालो अनि फुल लिएर चाहिँ कहाँ जाँदैछौँ भने चाहिँ नि तपाईँहरूलाई चाहिँ म एकदम स्पेसल ठाउँमा लिएर जाँदैछु है साथीहरू। कहाँ आउँदैछौँ भने चाहिँ आज ढ्यान टेडेन हैन चाहिँ हामी चाहिँ यहाँनिर बुवाको चाहिँ यो कपुरखानहरू सफा गरेर फुलहरू रोपिराखौँ भनेर आएको साथीहरू। किनभने असार हो हैन, असार मासमा चाहिँ यो फुलहरू रोप्दाखेरि नि बाँच्छ कि भनेर। अनि यो कपुरखानमा कलर सलर चाहिँ अब अलिक पछि मात्र लगाउने, अब अहिले पानी आएको आएकै गर्छ हैन। अनि त्यही भएर चाहिँ यो जङ्गलहरू चाहिँ सबै सफा गरेर यस्तो भइरहेछ हैन। यो चाहिँ अहिले सबै सफा गर्ने अनि त्यसपछि फुलहरू रोपिराख्ने भनेर आएको हो साथीहरू हामी चाहिँ हैन। बुवाको कपुरखान चाहिँ यहीँ घरको नजिकै छ हैन, घर त्यहाँ छ हैन, हाम्रो घर त्यहाँ हो। अनि यहीँनिर कपुरखान छ। अनि हाम्रो बुवाहरू भइन्जेल चाहिँ हामी यो जङ्गलतिर सबै खेती लगाउँथ्यौँ हैन, यो जङ्गलतिर सबै खेती लगाउँथ्यौँ। अनि यो बुवाको कपुरखान भएकै खेतमा पनि हामी धानहरू रोप्थ्यौँ हैन, धानहरू रोप्थ्यौँ। अहिले यस्तो भयो। त्यसपछि तलको खेत हुँदै पनि हामी सबै धान रोप्थ्यौँ क्या। तर अहिले बुवा खसेपछिको जङ्गल यस्तो कालो न कालो जङ्गल भएको छ, केही केही नदेखिने गरी हैन, यस्तै यस्तै भएको छ। बाँसघारी आम्मामामा साथीहरू के हो के हो नि। अब चाहिँ हामी रेडी गर्छौँ सफाहरू गर्नलाई। भदै आउँदैछ पर, भदैलाई छिटो आऊ है यहाँनिर खन्नलाई भनेर बोलाएको छु। ल साथीहरू, हामीले चाहिँ यसरी सफा गर्दैछौँ बुवाको घरलाई चाहिँ। झारहरू उखालिसकेर अनि त्यसपछि चाहिँ यहाँ बढाल कुढाल गर्दैछौँ। आइज न यता। अनि भदैले चाहिँ यहाँनिर फुल रोप्नलाई खाल्टो बनाउँदैछ। हाम्रो बुवा खस्नुभएको चाहिँ 13 वर्ष पुरा र 14 लागिसक्यो होइन। यो जिना उभि त यो जन्मेको साल हो होइन, यो जन्मेको साल बुवा खस्नुभएको, यो चाहिँ 14 वर्ष पुगिसक्यो होइन। अनि बुवाको कपुरखान पनि पुरै यस्तो भइसक्यो, तर अब यो कलरहरू चाहिँ अलिक पछाडि लाउने कुरा छ। अनि यो रुख पनि सानो थियो, हाम्रो बुवाको कपुरखान गर्दाखेरि सानो थियो, अहिले ठुलो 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 आकाश छुको छ यो रुखले होइन। अब चाहिँ हामी फुल रोप्न सुरु गर्छौँ। फाइनली साथीहरू, बुवाको घर हामीले सफा गरिसक्यौँ। बुवाको घर चाहिँ यसरी सबै सफा भइसकेको छ होइन।
अघि त पुरै जङ्गल थियो नि त होइन, अहिले पुरै हामीले सफा गरिसकेको छौँ साथीहरू। अनि फुल पनि रोपेको छौँ, त्यहाँ फुलहरू हेर्न सक्नुहुन्छ। यसरी फुलहरू रोप्यौँ अनि सफा गऱ्यौँ। अब चाहिँ हामीले सफा गरेर अब घरतिर लाग्न आँट्यौँ साथीहरू होइन। बुवाले छोडेको पनि 14 साल भइसक्यो साथीहरू होइन। बुवा भएको बेला यो पछाडि देखिएको जङ्गलहरू थिएन साथीहरू होइन। बुवा खस्नु भएको बेला हाम्रो यो पछाडि देखिएको कुनै पनि जङ्गल थिएन। यहाँ सबै हामीले धान खेतीहरू गर्थ्यौँ होइन। सब अहिले यस्तो अँध्यारो हेर्नु न, पुरै अँध्यारो जङ्गल भएको छ होइन। अब यही हो, घर नजिक हुँदाखेरि अलिकति स्याहार सुसार पुग्छ भनेर नि हामीले चाहिँ घर नजिक राख्न खोजेको थियौँ बुवालाई। त्यही भएर चाहिँ अलिकति काम नभएको र फुर्सद भएको टाइममा चाहिँ हामी यसरी आउँछौँ, बुवाको कपाल छान्न आउँछौँ साथीहरू। हामी घरतिर लाग्यौँ। फाइनली साथीहरू, हाम्रो आमाको नजरा होइन। हाम्रो आमा चाहिँ मोटी हुनुहुन्छ र मात्रै हो, यत्रो 18-19 दिनको बिरामी पनि त्यति धेरै घटेको देखिँदैन होइन। घट्नु चाहिँ निकै नै घट्नु भएको हो, तर हाम्रो आमाको ज्यान ठुलै थियो, मोटी हुनुहुन्छ होइन। त्यही भएर खानाहरू चाहिँ अहिले चाहिँ अलिअलि माड खाँदै हुनुहुन्छ होइन। अस्ति चाहिँ केही नै खानु भएन, अहिले चाहिँ अलिअलि थोरै थोरै माडहरू पातलो खोलेहरू खाँदै हुनुहुन्छ। अनि यसरी हर्लिक्सहरू होइन, हर्लिक्सहरू खानुहुन्छ थोरै थोरै, दुध चियाहरू त्यस्तै त्यस्तैहरू खानुहुन्छ। अनि अब यहाँ घरमा चाहिँ साइली दिदी दाजुहरू हुनुहुन्छ। अनि आज चाहिँ हामी चाहिँ जाने, आमा पनि केही मात्रामा चाहिँ अलिकति ठिक हुनुभयो। हामी आएको पनि 11-12 दिनै भइसक्यो। असार सकेर पनि पुरै गाउँ नै हरियो फेरिसक्यो होइन। हामी घर पुगेको छौँ न साथीहरू, त्यही भएर नानीहरूको स्कुल पनि लाग्न थाल्यो। आमा चाहिँ अलिकति सुधार हुनुभएको छ होइन। खोलेहरू अलिअलि खाँदै हुनुहुन्छ आमाले। अनि त्यस्तो साह्रो मजाले चाहिँ खानाहरू खान थाल्नु भएको छैन होइन। सो साथीहरू, अब आज चाहिँ अब म पनि घर लाग्न आँटेको छु होइन। नानीहरूको स्कुल पनि लाग्न थाल्यो, त्यही भएर अब मेरो भ्लग पनि यति नै साथी गर्ने हो। सबैले अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी आमा छोरी बिदा हुन चाहन्छौँ। बाई बाई साथीहरू।